ए माया, के भयो तिमीलाई? तिमी त रोएर बसेको छ त।
होइन, केही पनि भएको छैन।
भाउजू, यो नानीलाई के भयो? रोएर बसेको छ त।
के भएको छ नि मेरो बुहारीलाई? के भएर? छोरा विदेश गएको भएर नरमाइलो मानेर रोकिहोली नि। बुहारी, मन सानो नबनाऊ, चित्त नदुखाऊ। फेरि तिम्रो श्रीमान मात्रै पनि त विदेश गएको होइन, यहाँ नेपाली कति दाजुभाइ दिदीबहिनीहरू विदेशिएका छन्। एक दुई वर्षमा त आइहाल्छ नि। तिमीले पनि त राम्रोसँगले बुझेको छौ नि, विदेश जानु कुनै रहर होइन, बाध्यता हो। विदेश जानेहरूले पनि आफ्नो परिवारसँग बस्न रमाउन मन लाग्छ नि, तर छिटोको खुसीले हुँदैन, भविष्य पनि त हेर्नु पर्यो नि। उमेर हुँदै कमाउनु पर्यो, जमाउनु पर्यो। भोलि पर्सि छोराछोरी हुन्छन्, उनीहरूलाई पढाउनु पर्छ, हुर्काउनु पर्छ, अनि बिहादान गर्नु पर्दैन? बिरामी हुन्छ, त्यो बेलाको लागि अहिले नै कमाएर जम्मा गर्नु परेन बुहारी?
ठिक कुरो गर्नुभयो भाउजूले। ए माया, तिम्रो बुढा नभएर के हुन्छ त? यति धेरै माया गर्ने सासू हुनुहुन्छ, अनि किन टेन्सन लिएको तिमी? ए माया, तिमीले एउटा गीत सुनेको छैन? हरिवंश दाइले गाएको छ नि, छोरी जस्तै माया गर्छिन् सासूले, व यस्तै भएर गाएको। तिमीहरू पनि सासुबुहारी मिल्ने, यति मिठो मसिनो पकाउने, मिलेर खाने, किन टेन्सन लिएको?
हेर्नु न बाबु, छोरा विदेश गएदेखि त खाना पनि खान्न, टोलाएर मात्रै बसिरहन्छन्।
सम्झाउनु पर्यो नि भाउजू। ए माया, तिमी धेरै टेन्सन नल्याऊ, त्यो कमाउनु गएको बाउ छ, फर्केर आइहाल्छ नि। म त गाउँ घुम्न जान लागेको है, यसो बाटो परेर तपाईँहरूलाई यसो भेटेको मात्र हो। म जान्छु अहिले। तारमान भाउजू, तारमा मैया, म गयो।
फिर नगर बुहारी, माइती जाऊ भनौँ भने तिम्रो माइती पनि छैन, साथीभाइसँग घुम्न जाऊ भनौँ भने तिम्रो साथीभाइ पनि छैन। तिमीलाई माया गर्ने तिम्रो आमा जस्तो म छु नि।
कहिलेकाहीँ मनका कुरा हामीलाई पनि भन, ढुङ्गा मुढा होइन होला हाम्रो पनि मन। राईझुमा झुमा क्या मस्क्याकी छौ, राईझुमा राईझुमा झुमा क्या मस्क्याकी छौ, राईझुमा। ए अरू के विचार हेरे? हरिणका झैँ दुईटा नयन फुट्टा भुइँमा खस्ता, धर्मराय गोडा मेरा यिनकै छेउमा बस्दा, राईझुमा झुमा क्या मस्क्याकी छौ, राईझुमा राईझुमा झुमा क्या कलेजी कटाउने माया सम्झी सम्झी रुन्या है, सिरानीमा हात राखी आँसुले नै धुन्या है। र अरे हो है, मलाई टाइम टाइममा चाहिँ भाडा चाहिन्छ। आलो रसी खाइरहनु पर्छ, भाडा आइरहनु पर्छ। ल आज त्यही छ। ल कलेजी कटाउने म है, जो जे जस्तो भने महिना महिना भाडा चाहिन्छ मलाई है, मलाई कलेजी कटाउने माया सम्झी सम्झी रुन्या है।
हाँसलाल काका कता गएर आउनुभयो?
छु कता जानु नि, यसो गाउँतिर घुमेर आएको।
ए अनि के छ त काका गाउँतिरको हालखबर?
गाउँतिर त सबै राम्रो छ है, तर म एउटा कुरो चाहिँ अचम्म परेको छ भने आएको। ए भयो, त्यो सासुबुहारी भने आएको जहाँ पनि ड्राङ ड्राङ हान्छ जुत्छ है। त्यो हाम्रो गाउँको विमला छैन, त्यसको बुहारी सासु त कस्तो मिलेर बसेको आएको, म त अचम्म पर्छ भने आएको। ल त्यो सासु बुहारीको छैन लो परे जस्तो लाग्छ भने आएको मलाई त, म त अचम्म पर्छ। मलाई चाहिँ त्यो सासु बुहारी मिलेको देखेर कस्तो डाहा भएर आउँछ भने आएको।
मिलेर बसेको त राम्रो त हो नि काका।
कसले नराम्रो भने आएको छ र, मिलेर बसेको त राम्रै त हो नि। अब यस्तोहरूसँग के कुरा गर्नु भने आएको, मसँग त टाइमै छैन। लु म त गयो।
आमा, चिया।
तँलाई यो घरमा पाइला टेक्ने बित्तिकै मेरो श्रीमान खाइस्। मैले सुनेको थिएँ तँ जन्मिने बित्तिकै तेरो आमालाई खाइस्, आज मेरो श्रीमानलाई खाइस् होइन? अब तेरो यो घरमा बस्ने अधिकार छैन, गइहाल्छु। तैँले के सोचेकी छस्? तैँले छोको मैले खान्छु भनेर सोचेको छस्? तँ मेरो श्रीमानको हत्यारा होस्, तैँले मेरो श्रीमानलाई मारेकी होस्, तैँले मेरो सिउँदोको सिँदुर पुछिदिस्, तैँले मेरो जिन्दगीबाट रातो रङ नै मेटाइदिस्। मेरो यस्तो अवस्था तैँले बनाएकी होस्। छोराको अगाडि त छोराले चित्त दुखाउँछ भनेर सबै कुरा मैले सहेर बसेको थिएँ। मैले तँलाई यो घरको बुहारी स्वीकारेँ भनेर सोचेर बसेकी होले छैन? बरु म मर्न तयार छु, तर तँलाई यो घरको बुहारी स्वीकार्दिनँ, बुझिस्?
अहिले मेरो अगाडि जति रोए कराए पनि विदेशबाट छोराले फोन गर्दाखेरि केही कुरा सुनाउने होइन, बुझिस्? छोरालाई फोनबाट कुरा लाइस् पोल खोलिस् भने राम्रो हुने छैन नि। तेरो पोइले यो कुरा थाहा पायो भने नराम्रो सोच्छ, डिप्रेसनमा जान्छ। तेरो पोइको राम्रोको लागि सोच्छस् भने यो कुरा नभन्, कुरा बुझिस्? छोरालाई फोनबाट कुरा लाइस् पोल खोलिस् भने राम्रो हुने छैन नि। तेरो पोइले यो कुरा थाहा पायो भने नराम्रो सोच्छ, डिप्रेसनमा जान्छ। तेरो पोइको राम्रोको लागि सोच्छस् भने यो कुरा नभन्।
त यहाँ किन आएको? तँलाई तेरो यो अनुहार मेरो अगाडि नदेखा भनेको होइन। जा जा।
हेर्नुहोस्, हजुरले मलाई बिहे गरेर 2-4 दिन पनि साथमा राख्नु भएन। यसरी त बिहे गरेको र नगरेको केही पनि अर्थ भएन। हजुरले मसँग बिहे किन गर्नुभयो?
तँलाई राम्ररी थाहा छ म त्यो टुहरीलाई धेरै माया गर्छु, धेरै मन पराउँछु भनेर। तँलाई त मैले मेरो परिवारको करले बिहा गरेको।
हेर्नुहोस्, हजुर त मलाई देख्ने बित्तिकै रिसाउनुहुन्छ। हजुरको यस्तो अवस्था छ, म हजुरको सेवा गर्न आएकी, बिहे गरेकी छोरी चेली सधैँभरि माइती घरमा बस्दा पनि पुग्दो रहेनछ। म हजुरको सेवा गर्न चाहन्छु, कृपा गरेर मलाई बास दिनुहोस्, म यही घरमा बस्न चाहन्छु।
यो घरमा तँलाई बास दिने कुरा त अलिक परै राख, मलाई तेरो अनुहार पनि हेर्नु मन छैन।
त्यस्तो नगर्नुहोस् हजुर, म हजुरको श्रीमती होइन, बरु म हजुरको दासी भएर यो घरमा बस्छु। कि त मलाई माफ गरिदिनुहोस्, कि त मलाई मारिदिनुहोस्।
तैँले जति नै आँसु झरे पनि मलाई केही फरक पर्दैन, किनकि म तँलाई माया गर्दिनँ, म टुहरीलाई माया गर्छु।
अँ बाबु भन्।
आमा ढोक गरे। सन्चै हुनुहुन्छ?
अँ सन्चै छु।
के गर्दै हुनुहुन्छ आमा?
के गर्नु बाबु, यत्तिकै बसिरहेको छु।
अनि माया खोइ त आमा?
ए बुहारी भर्खरसम्म यहीँ थिइन्, अहिले कतातिर गइछिन्?
आमा, मायासँग बोल्न मन लागेको थियो मलाई, एकचोटि मायालाई फोन दिनु न ल।
ल एकैछिन पखाइ त बाबु ल। बुहारी नानी, बुहारी नानी, एकछिन पखाइ बाबु, पखाइ बुहारी। ल विदेशबाट छोराले फोन गरेको, कुरा गर।
हेलो।
माया
हजुर,
के गर्दैछौ?
यत्तिकै बसिरहेको।
तिमीलाई सन्चो छैन कि क्या हो? तिम्रो स्वर त मलिन सुन्छु त।
होइन, सन्चै छ। अलिअलि रुवा लागेको थियो, त्यही भएर होला।
ल है माया, तातो पानी पिउनु, आफ्नो स्वास्थ्यको ख्याल राख्नु है।
हुन्छ।
अनि सुन त माया, आमा सँगै हुनुहुन्छ होला है? तिमी एकछिन अलिक पर जाऊ न ल, मोबाइल लिएर जाऊ नि फेरि।
म एक्लै छु भन्नुहोस्।
माया, म यता छु, तिमी त्यता छेउ। तिमीलाई कुनै अप्ठ्यारो त भएको छैन नि है माया?
अह, त्यस्तो गाह्रो अप्ठ्यारो केही पनि छैन। आमाले भन्दा धेरै माया गर्ने सासू पाएकी छु। मलाई केही पनि गाह्रो छैन। उहाँले मलाई धेरै माया गर्नुहुन्छ, मेरो कति ख्याल गर्नुहुन्छ। यस्तो सासू त जिन्दगीमा कसैले पाउन्नन् होला। सायद म एकदम धेरै भाग्यमानी छु, त्यही भएर मैले यति माया गर्ने सासू पाएकी छु। तपाईँले मेरो केही पिर गर्न पर्दैन, आफ्नो ख्याल गर्नु।
ल ल ल, आफ्नो ख्याल चाहिँ गर्नु है। ल एकचोटि आमालाई फोन देऊ त।
अँ बाबु भन्।
आमा, ल हजुर पनि आफ्नो ख्याल गर्नुहोस्। अनि सुन्नु न आमा, मायालाई अलि सन्चो छैन जस्तो छ, उसलाई यसो तातो पानी खान दिएर आफ्नो शरीरको ख्याल गर्नु भन्नु न है। ल
हुन्छ बाबु हुन्छ, यताको टेन्सनै नलिन तैँले, बरु आफ्नो ख्याल गर के है।
ल आमा, ल ल त अहिले म राख्छु पनि, म फेरि फोन गर्दै गरौँला नि है।
हुन्छ छोरा, ल ल बाई। तँलाई तातो पानी, त तातो पानी खाने? खुरुक्क धारामा गएर पानी लिएर आउँछस् कि आउँदैनस्? जा, तातो पानी खाने।
लाउँदिनँ म टिका। मलाई कुनै भगवान्प्रति विश्वास छैन। यदि तँलाई त ढुङ्गाको भगवान्सँग विश्वास छ भने त्यसलाई नै पूजा गर, त्यसलाई नै ल्याइदे टिका।
म आज मस्तै खुसी छु। मानिसहरू आफूले भने जो हुँदैन भन्न छ्या, तर मैले भने जो भयो। किनभने मैले तिमीलाई एउटा श्रीमानको रूपमा पाएँ। मेरो पहिलादेखिको सपना थियो तिमी हात बिहा गर्ने, आज पुरा भयो। म आफूले आफैकन निकै भाग्यमानी ठान्दछु, किनभने मैले तिमीलाई पाएँ जीवनसाथीको रूपमा। मबाट कहिले तिमीकन घात हुने छैन। एउटा घर सब्रिनमा र बिग्रिनमा एक महिला हात हुँदछ। म यो घर बिग्रिन कहिले दिने नै। हाम्रो एक नानो सुखी परिवार हुनेछ, सधैँभरि हाँसी खुसी जिउँला हामी।
यो बाउचा यो कस्तो खालको खेल हो भने अब मैले त थाहै पाएन। न त बाघले बाख्रा खान्छ, न त बाख्राले बाघलाई हेर्छ, म त खोइ मेलमेसै पाएन भने अब।
हेत्तेरिका हेर्दै जानु न काका, यहाँ बाघले बाख्रालाई पग्लगै खान्छ।
खान्छ, तेरो बाघलाई म थुनिदिन्छु म।
छुट्याओ छुट्याओ, म त के बुझ्दै बुझ्दैन भने आएको यो अब के हो यो अब। यो बाउचा यो तिमीहरू के खेलेको मैले त बुझ्दै बुझ्दैन भने अब मलाई त दिक लाग्यो। वा म अब गाउँतिर घुमेर आउँछ, त्यहाँ बिमला भाउजूको सासुबुहारीको पनि रमाइलो होला है, त्यो मान्छेले पनि बिहा गरेको छ, त्यसले पनि रमाइलो होला। त्यही भएर यो तिमीहरूको गेम हेर्दा हेर्दा दिक लाग्यो। म त जान्छु ल, म गयो, तिमीहरू खेल।
जानु काका जानु,
चुप लागेर खेल्न यहाँ त।
अब खेल्न जाने पो हेर्न पनि मजा हुन्छ भने।
आमा, के भयो हजुरलाई? म औषधि ल्याइदिउँ।
औषधि होइन मलाई, बिख ल्याइदे बिख। यो सब तेरो कारणले भएको बुझिस्? तँ बिहा गरेर घर भित्रीपछि मेरो श्रीमानलाई खाइस्, पछि तँ यो घरमा भित्रीपछि मलाई सन्चै भएको छैन। तँ अलच्छिनी रहेछस्। तँ यो घरमा आएदेखि कहिले मलाई सन्चो नहुने, कहिले ज्वरो आउने, कहिले टाउको दुख्ने भइरहेको छ। मैले तर नभनेको मात्रै हो, बुझिस्? बुहारी आऊ त, म तिम्रो जुम्रा हेरिदिन्छु, आऊ न, आऊ, आऊ, यहाँ बस, यहाँ बस, बस बस। ओहो हेर,
ओहो, तपाईँहरू सासुबुहारीको माया देख्दा त मेरो मन आनन्द हुन्छ भने अब। यो गाउँमा त यस्तो माया सासुबुहारी कसैको पनि देखेको छैन मैले त। तपाईँहरूको सासूले बुहारीलाई, बुहारीले सासूलाई माया गरेको त आहा, मेरो मन त आनन्द हुन्छ।
हामी त यस्तै हो, मिल्छ। अरूको सासु बुहारी नमिल्नुको त कारण छ नि त। सासूले बुहारीलाई देखि नसक्ने, बुहारीले सासूलाई देखि नसक्ने। हाम्रो त यस्तै हो। बुहारीले मलाई आमा जस्तो माया गर्छिन्, मैले बुहारीलाई छोरी जस्तै माया गर्छु।
तपाईँहरूको त राम्रै भाग्य लेखेर आउनु भएको रहेछ, सासूले बुहारी पाएको, बुहारीले सासू पाएको।
सबैको सासु बुहारीले यस्तै माया गर्नु भने कसैको घरमा झगडै हुँदैन थियो नि।
मान्यो मान्यो, मैले तपाईँहरूको सासु बुहारीलाई चाहिँ मान्यो ल। त्यो नम्बरी सुनलाई कसै लाउनु पर्दैन भने जस्तै हो है, तपाईँहरू सासु बुहारीको मायामा खोट लाउने ठाउँै छैन ल। का म अहिले जान्छु ल, यस्तै माया गरिराख्नु है ल, म गएँ।
खुसीको दिन आउला भनी बसेकी छु औला गनी, कति बस्नु कुरी टुहुरी।
ए त यो घरमा बस्न चाहन्छस् भने तैँले मेरो एउटा शर्त मान्नुपर्छ।
कस्तो शर्त हजुर?
तँ यदि यो घरमा बस्ने हो भने गाउँलेको नजरमा त मेरो स्वास्नी भए पनि यो घरभित्र त दासी भएर बस्नुपर्छ। र त र म बिच कुनै सम्बन्ध रहने छैन र यो कुरालाई बाहिर भन्न पनि मिल्दैन। यही तँलाई मेरो यो शर्त मन्जुर छ भने यो घरमा बस्न सक्छस्, मन्जुर छैन भने ढोका खुल्ला छ, जान सक्छस्।
यदि हजुर खुसी हुनुहुन्छ भने म हजुरको जस्तो सुकै शर्त मान्न पनि तयार छु हजुर।
कान्छा, ए कान्छा,
हजुर मुखिया बा।
यो कफी खा।
यो त हजुरको कफी हो मुखिया बा।
मैले खा भनेपछि खा। सुन, चिया खाजा खाना सबै तैँले मलाई ल्याइदिने, त्यसले छोको खानु पनि छैन मलाई र त्यसको अनुहार पनि हेर्नु छैन, बुझिस्?
बुझेँ मुखिया बा।
फुलबारी पाटन कति राम्रा फुल फुलेका, फुलबारी पाटन, फुलबारी पाटन कति राम्रा फुल फुलेका, फुलबारी पाटन, फुलबारी पाटन कति राम्रा फुल फुलेका, फुलबारी पाटन। सौरडी साटन मायाले को ल्याउँदै आऊ कि सौरडी साटन, सौरडी साटन मायाले को ल्याउँदै आऊ कि सौरडी साटन।
गौरा, काम गरेर खान त साह्रै दुःख हुँदो रहेछ है।
बुढा, यसो काम गर्न त क्या दुःख, म त तिमी हात भए भने काम गर्न केही दुःखै मान्दैन। यस्ता काम त म कति अद्दोछेँ कति अद्दोछेँ पहिला। बुढा, यस्तो दुःख त केही दुःख होइन, म तुमा हात भए भने त जस्तो सुकै पनि दुःख खेप्न तयार छु। कतिको भाग्यमा त यसरी मेलापात हातै हातै गर्ने भाग्यमै लेखी आउँदैनन् बिचरा। तर मैले त तिमी हात हातै बाढी बाढी बिडो अर्न पाएको छु, निकै खुसी छु म त। कतिजना नचाहँदा नचाहँदै कोही विदेश गएका हुँदछन्, कोही इन्डिया गएका हुँदछन् काम मजदुरी गर्न। तर मकन त मिठो मसिनो केही चाहिएन बुढा, तिमी हात भएपछि मकन सिस्ना ढुटो आटा पिठो भए पनि चलिजानेछ। कहिले साथ नछोडे है बुढा मेरो।
गौरा, हामी कहिल्यै नछुट्टिने, सधैँ यसरी नै सँगै बस्ने, जस्तो सुकै दुःख कष्ट आइपरे पनि मिलेर पार गरौँला। हाम्रो माया सदाको लागि अमर रहनेछ।
ए महारानी, यो गहुँ मिलमा लगेर पिसाएर लिएर आइज। तँलाई यहाँ बसी बसी कुन चाहिँ तेरो बाउले खान दिन्छ? सधैँभरि चामलको भात खाएर पुग्दैन, यो पिठो पिसाएर ल्याएर आजदेखि ढिँडो खाने। मेरो कोही त विदेश गएको छ, टन्न पैसा पकाउँछ, बिहान बेलुका भात खान पुग्छ भनेर मक्ख परेकी होला छैन? विदेशमा पनि पैसा कमाउनु त्यति सजिलो छैन।
त्यस्तो गर्मीमा 40-50 डिग्रीको घाममा ज्यानको बाजी राखेर पैसा कमाउनु पर्छ, बुझिस्? त्यति सजिलो छैन पैसा कमाउनलाई। त्यसैले हामी घरमा बस्ने मान्छेले धेरै पैसा खर्च गर्नु हुँदैन, यो कुरा बुझिराख। जा खुर्कै पिठो पिसाएर लिएर आइज भनेको सुन्नेस्? हँ? यसलाई कसरी तलाउनु पर्छ भन्ने कुरा त मैले जानेको छु नि। के गर्नु, छोरालाई अर्कै केटीसँग बिहा गरिदिन लागिरहेको थिएँ, तर छोरा मानेन। के गर्नु, एउटा छोरा त्यसको खुसीको लागि मात्रै भनेर पनि यो अलक्षिणालाई घरमा भित्राउनु परेको। यसलाई छोराको अगाडि नराम्रो बनाएर यो घरबाट निकालेर मेरो छोरालाई अर्कै केटीसँग बिहे नगरिदिँदा म कहाँ छोड्छु र? मेरो श्रीमानलाई यसैले मारेको हो, मेरो श्रीमानको हत्यारा हो यो। यसलाई त राम्रो हुन म कहाँ दिन्छु र?
खुसीको दिन आउला भनी बसेकी छु औला गनी। खुसीको दिन आउला भनी बसेकी छु औला गनी।
ए दिदी, हजुर, यहाँ गहुँ पिस्ने मिल कहाँ छ?
ए मिल, त्यो मिल त धेरै टाढा छ, यो बाटो नछोडी जानु, मिलमै पुग्छ सिधै।
आमाको जस्तो माया पाइन्छ र कहाँ, मुखले ठिक्क मनले दिक्क, स्वार्थी मात्रै भेटिन्छन् यहाँ। मनमा आधी हुरी टुहुरी।
माइला, तिमी? खोइ माइला, मेरो जीवनमा धेरै उतार चढावहरू आइरहेका हुन्छन्। मैले ठिक गरेँ कि बेठिक गरेँ, राम्रो गरेँ कि नराम्रो गरेँ, थाहै पाउन छोडेँ। अब त सुख हुन्छ कि राम्रो हुन्छ कि जस्तो लाग्छ, फेरि नराम्रै भइदिन्छ। तिमीलाई छाडेपछि म श्रीमानसँग घरमा गएँ। सुरु सुरुमा त सासु आमाले राम्रै व्यवहार गर्न, तर श्रीमान विदेश गएपछि आजभोलि नराम्रो व्यवहार गर्न थाल्नुभयो। माइला, मैले यस्ता कुराहरू कसैलाई पनि भन्दिनँ। खै किन तिमीलाई आफ्नै मान्छे ठानेर भन्न मन लाग्छ। यो अवस्थामा के गरौँ भन माइला, अब म के गरौँ? आज तिमीले जे भन्छौ त्यो मान्न तयार छु। भन न माइला, म के गरौँ भन न।
बुढा कहाँ गए कहाँ गए भनेको त यहाँ आइकन पो उभिया रहेछन्। बुढा, ए बुढा, तिमी किन मन पर्ने अन्य बनाइकन राखेकै छौ? 2 घन्टादेखि अन्ना अन्ना हातै बसिकन खाउँला भनेको तिमी आएनौ। हण हण हाट उथै चला, हण हण हाट।
मनले दिक्क स्वार्थी मात्रै भेटिन्छन् यहाँ। मनमा आधी हुरी टुहुरी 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 टुहुरी।
हे भगवान, कस्तो फुटेको कर्म लिएर जन्मेछु, कति अभागी रहेछु म। आज आफ्नै घरमा नोकरको जति हैसियत पनि छैन मेरो। यति धेरै धन सम्पत्ति भएको पनि के अर्थ भयो र, जबकि आफ्नै श्रीमानलाई मालिक र आफू नोकर भएर बस्नु परेको छ। पहिला बा आमाले धन सम्पत्ति हेरेर बिहे गरिदिए, तर के गर्नु, धन सम्पत्ति भएर मात्र पनि मान्छे खुसी हुँदो रहेनछ। बरु बिहान बेलुका दुःख गरेर एक छाक टार्ने गरिब होस्, तर मेरो भावना बुझ्ने, मलाई माया गर्ने श्रीमान भइदिएको भए सायद आज म यसरी रुँदै बस्नु पर्दैन थियो होला। कसलाई भनौँ, कसलाई सुनाऊ मेरो मनको पीडाहरू, जब आफ्नो श्रीमान नै आफ्नो नभएपछि कसको के लाग्दो रहेछ र।
माया,
प्रिया,
माया, किन रुन्छस्? नरो, अहिले त तँलाई सबैबाट राम्रो छ। तँलाई नभेटे पनि तेरो बारेमा सबै थाहा छ। एकदमै माया गर्ने श्रीमान पाएकी छेस्, आमाले जस्तै माया गर्ने सासू पाएकी छेस्, किन पिर गर्छेस्?
तेरो श्रीमान विदेशबाट आएर तँलाई खोजेर घरमा राखेर जानुभएको छ। पहिला तेरो सासूले जस्तो गरे पनि अहिले त एकदम माया गर्नुहुन्छ नि। हेर माया, तेरो त सुखको दिन आए, फेरि किन रुन्छेस्?
हो, मैले धेरै माया गर्ने श्रीमान पाएकी छु। श्रीमानले भन्दा अझ धेरै माया गर्ने सासू पाएकी छु। तैँले भने जस्तै अब मेरा खुसीका दिन आए। तर यो त हर्षको आँसु हो। हामी बच्चैदेखिका साथी एक्कासी तँलाई भेट्दाखेरि आँसु रोक्नै सकिनँ।
तँलाई बिचमा भेट्न आउँछु भनेको कहिले के पनि कहिले के पनि टाइमै नमिल्ने भने। आज त जसरी पनि तँलाई नै भेट्छु भनेर आएकी।
प्रिया, त मलाई भेट्न आइस, एकदमै खुसी लाग्यो।
माया, तेरो घर देखाइदेन, म बेला बेलामा तँलाई भेट्न आउँछु नि।
आज म मिलमा जानु भनेर हिँडेको, त मलाई भेट्न आइस, एकदमै खुसी लाग्यो। म तँलाई आज होइन अर्को दिन घर लान्छु नि है।
होइन, आएको बेलामा घर देखाइदेन। फेरि तँलाई एकदम माया गर्ने सासूलाई भेट्न मन लागेको छ क्या। उहाँलाई भेटेर म मायाको बच्चैदेखिको साथी हो भन्छु के। अनि यो पनि भन्छु कि तपाईँ सासू भएर बुहारीलाई कति माया गर्नुभएको, तपाईँ त संसारकै महान नारी हो भनेर भन्छु के। तेरो सासूलाई लगेर भेटाइदेन।
तँलाई आज मैले सासु आमासँग त भेटाइदिन्थेँ, तर के गर्ने, सासु आमा नै हुनुहुन्न। एक हप्ता जति भयो माइत जानुभएको छ, आउँदा बित्तिकै भेटाइदिन्छु नि है।
त्यसो भने आज बाटोमा भेटाए, एकचोटि घर देखाइदेन, अर्कोचोटि आउँदा सजिलो हुन्छ।
मैले प्रियालाई घर देखाइदिएँ भने बेला बेलामा मलाई भेट्न आउँछ, त्यसपछि सासु आमाले मलाई गरेको व्यवहार थाहा पाउँछ र दुखी बन्छ। मैले यसलाई किन बेकारमा दुखी बनाउने अनि मेरो घरको कुरा किन बाहिर ल्याउनु? अह, यसलाई घर लानु हुँदैन। प्रिया, त बच्चामा जस्तो जिद्दी थिइस् नि, त अहिले पनि उस्तै छेस्। आज त म मिलमा जान लागेको, घरदेखि टाढा पनि आइसकेँ, अर्को दिन देखाइदिन्छु नि है।
आसलाल काका, मिलन भाइ, त्यो टुहुरीको घरमा छ नि, टुहुरीको बुढो विदेश जानुभन्दा पहिला यति धेरै मिलेर बस्थे, सासूले टुहुरीलाई त्यत्तिकै माया गर्थिन् है, अनि बुढोले पनि माया गर्थे टुहुरीलाई।
छ
अहिले टुहुरीको बुढो विदेश गएपछि त सासूले कुट्ने, पिट्ने, भुतल्ने, दुनियाँ काम गराउने, यति धेरै पीडा दिएछन् नि त।
कसले भने आएको तिमीलाई? तिमी नचाहिने कुरा नगर। तिनीहरू सासुबुहारी कस्तो मिलेर बसिआएको छ। म त दिनमा दुई चारचोटि गाउँ घुम्ने मान्छे, मलाई थाहा हुन्न। तिमी नचाहिने कुरा नगर, ढाक्न हान्ने तल पुऱ्याइदिन्छ अनि थाहा हुन्छ।
वा
खै मैले पनि यस्तै यस्तै नराम्रो खबर सुनेको थिएँ गाउँघरतिर। आजकल टुहुरीलाई नराम्रो व्यवहार गर्छन् रे नि त।
हो,
त्यसो भए म दुई चार दिनमा यो कुरो पत्ता लाउँछ है, त्यसपछि तिमीहरूलाई भन्छ ल के भएको रहेछ। म गाउँ डुल्न जान्छु है त, तिमीहरू बस है, म गएँ अहिले।
अब छ नि मिलन, आसलाल काकाले जसरी भए नि पत्ता लाउँछन्।
खै
कुरो त बुझ्नु पर्यो नि हामीले।
बड्डाउ, क्या भयो तमिकन, क्या न दुखी छौ यसरी?
गौरा, आज तिमी मलाई बोलाउन आउँदा मेरो अगाडि जो केटी थिए नि, त्यो केटी को हो थाहा छ तिमीलाई?
कौन र ती छोटी?
गौरा, मैले तिमीसँग बारम्बार जुन केटीको कुरा गर्थेँ नि, त्यही केटी हो, माया।
ए ती हुन् टुहुरी भन्ने छोटी? मैले त पहिला कहिल्यै देख्या नै, त्यही भइकन मैले रायन। हँदै आज क्यारिकन भेट भयो तुमो?
ए, म बाटोमा हिँडिरहेको थिएँ, तर मायालाई भेट्छु भन्ने सोचेको पनि थिइनँ। अकस्मात भेट भयो। पक्कै पनि माया यति नजिकै कतै बसेको हुनुपर्छ।
अरू क्या कुरा भया त?
त्यस्तो केही कुरा भएन, तर अनुहार हेर्दा दुखी थिए, निराश देखिन्थे।
मैले पनि त रायन, अहिले बल्ल राया। तिमीले पनि केही भनेनौ त्यहीको बारे? यी भरे हामी दुईको बिहा भइगयो, फेरि त्यो टुहुरी भन्ने छोटी भेटी, फेरि यी बड्डा त्यो छोटीका पछि लागिकन मकन धोका त दिने नै। हे भगवान, यस्तो समय कहिले पनि नआओस् मेरो जिन्दगीमा।
भन्नुहोस् मुखिया बा, हजुरले के कामले सम्झिनुभयो?
मलाई गाह्रो अप्ठ्यारो नपरेसम्म तिमीहरूलाई सम्झेँ म। त्यस्तै मलाई अहिले अलिक अप्ठ्यारो परेको छ, सहयोग गर्छौ कि भनेर बोलाएको।
सहयोग मात्रै होइन मुखिया बा, हामी तपाईँको लागि ज्यान दिन पनि तयार छौँ।
ज्यान दिनु पर्दैन, ज्यान लिनुपर्ने भयो।
कसको ज्यान लिनु पर्यो मुखिया बा? तपाईँ भन्नुहोस् मात्र, हामी जसको पनि ज्यान लिइदिन्छौँ, त्यही पनि सुँगी सुँगी।
एउटा टुहुरी भन्ने केटी छ जसलाई म धेरै माया गर्थेँ र आफ्नो धेरै बहुमूल्य समयहरू त्यसको लागि बर्बाद गरेँ, तर त्यसले अर्कैसँग बिहे गरे।
मुखिया बा, तपाईँ यति सम्झिनुहोस् कि टुहुरी सकि।
त्यति मात्र कहाँ हो र, त्यसले मेरो यो हालत गरी। त्यसैले जहाँ भेट्छौ ती टप्काइदेऊ, त्यसपछि म तिमीहरूलाई इनाम दिन्छु।
हस् मुखिया बा, हामी तपाईँले भनेको काम तुरुन्तै गर्छौँ। हिट जाउँ।
गौरा, हामीसँग जग्गा जमिन पनि छैन, आम्दानीको स्रोत पनि केही छैन। महिनै पछि घर भाडा तिर्नु पर्यो, खानु पर्यो, लाउनु पर्यो, जीविकोपार्जनको लागि पनि कमाउनु त पर्यो। अब घरमा बसेर भएन, म केही काम खोजेर गर्छु, तिमी घरमा बस है।
आस बुढा, मैले त्यो टुहुरी भन्ने छोटीकन पन देखेँ, त्यहीको बारेमा पन बुझेँ। त्यो टुहुरी भन्ने छोटी यही गाउँमा बस्छिछ भन्ने पनि सुने। तर त्यो टुहुरी भन्ने छोटी यही गाउँमा बस्छिछ भन्ने कुराले मकन साह्रै नरमाइलो लागेको छ। मेरा बड्डा काम खोज्ने भनिकन त गया हुन्, तर त्यो टुहुरी भन्ने छोटी कहाँ छ क्या अद्दी छ भनिकन भेट्न त गया होइनन्। मेरा मनमा नाना थरीका शङ्का उपशङ्का भरिन लाग्या। अब मकन चिन्ता भनेकै त्यही कुरामा हुने भयो। आफ्ना बड्डाले अर्कै छोटीको बखान अरिया, राम्रा कुरा अरिया म सहनै सक्दैन। मेरो मन मान्नै मान्दैन। ती काम खोज्ने भनिकन त गया, तर हे भगवान, मैले मेरा बड्डाकन कहिल्यै बाँड्न नपरोस्।
होइन, पिठो पिसाउन पठाएको मान्छे अहिलेसम्म मुन्टिन त घरमा, उतै पहिला गयो कि के हो? हुन त श्रीमानले टाउकोमा टेकाएको स्वास्नीहरू यस्तै हुन्छन्, सासूले भनेको कहाँ मान्छन् र। तर यसलाई कसरी ठेगानमा ल्याउनु पर्छ भन्ने कुरा मलाई राम्रोसँगले थाहा छ। तँलाई मैले मिलमा गहुँ पिस्न पठाएको थिएँ, दिनभरि कहाँ डुलेर यतिखेर मुन्टिँदैछ। मेरो 15 वर्षमै बिहे भएको थियो। घरमा 4-5वटा भैँसी थिए, 8-10वटा गाई थिए, 12-13वटा बाख्रा थिए। मैले कसरी हेरेँ होला? सासु आमाले बिहान 4 बजी उठाउँथिन्, आधी घन्टाको बाटो हिँडेर पँधेरोमा पानी लिन जानु पर्थ्यो। पँधेरोबाट पानी ल्याएर घरमा आएर कुँडो पकाएर गाई बस्तुलाई खुवाएर त्यति मात्र हो र झिसमिसेमा घाँस काट्न जानु पर्थ्यो। जङ्गलबाट घाँस ल्याएर घरमा फ्यालेर फेरि दाउरा लिन जानु पर्थ्यो। अहिलेको जस्तो सजिलो थियो हामीलाई? 21 रोपनी जग्गा थियो, मैले एक्लैले पर्म गरेर काम सिध्याउँथेँ। त्यति गर्दा पनि मैले पेटभरि कहिले खान पाइनँ। सासूले कहिले ताप्के रोटी, कहिले एक घान मकै भुटेर दिन्थिन्, त्यतिको भरमा काम गर्थेँ मैले। पानीले पेट भरेर काम गर्थेँ मैले। चिनी चियापत्ती नुन हर्दी त सासूले सन्दुकमा टाल्टा लाएर राख्थिन्। यत्रो सिरी सम्पत्ति भएर पनि हामीले एक छाक भात खानलाई चाडपर्व कुर्नु पर्थ्यो। अहिलेको तिम्रो उताउलीहरूलाई के थाहा? सासूले हामीलाई त्यतिखेर कडा व्यवहार गरेकी थिइन् र हामीले यो सृष्टि धानेर बसेका छौँ। सासूले गरेको जस्तो व्यवहार त मैले त एक छेउ पनि गरेको छैन। त्यतिखेर खोइ हामी मरेनौँ त काम गरेर, के तँ मर्छस्? भोलिदेखि घरको काम पनि गर्ने, म मेला पर्व खोजिदिन्छु त्यहाँ गएर पनि काम गर्ने। तँलाई सुती सुती कुन तेरो आमाले खान दिन्छ?
मेरो मरिसकेको आमाको नाम लिएर गाली नगर्नु न।
तँलाई अलच्छिनी अझै थुतुनो चलाउँछस्, तँलाई त अझ म नमरी छोड्दिनँ। त्यो चुप लाग्ने, छोराको फोन आयो। अँ बाबु भन्।
आमा, मायालाई अया अया भनिरहेछ त, के भयो मायालाई?
ए बाबु, रुगा मर्गी लागेर जिउ दुख्यो अरे के, अनि मैले तेल लाएर यसो घाममा राखेर मालिस गरिदिँदैछु के।
आमा, एकचोटि मायालाई फोन दिनु त।
ए बाबु ल ल एकछिन पखाइ।
हेलो,
माया, के भयो तिमीलाई?
त्यस्तो केही पनि भएको छैन, अलिअलि ज्यान दुखेको थियो, आमाले तेल लाएर मालिस गरिदिन, अलि ठिक भएको छ। यताको केही पिर गर्नु पर्दैन। हजुरले आफ्नो ख्याल गर्नुहोला, समयमा खानुहोला, समयमा सुत्नुहोला।
माया,
हजुर।
एउटा कुरामा तिमी एकदमै भाग्यमानी छौ। के थाहा छ, मेरी आमा एकदम महान हुनुहुन्छ नि। तिमीले असल सासू पाएकी छौ। बुहारीको ज्यान दुख्दा सासूले तेल लगाएर मालिस गरिदिनु भनेको सानो कुरा होइन नि माया। ल हेर त, तिमीलाई आमाले कति माया गर्नुहुन्छ।
हो, आमाले मलाई एकदम धेरै माया गर्नुहुन्छ।
हो, त्यसैले माया तिमी एकदम भाग्यमानी छौ।
हो, म निकै भाग्यमानी छु।
माया, फोन काट त, म एकचोटि यताबाट भिडियो कल गर्छु।
बाबु यहाँ डाटा राम्रो चलेको छैन कि, यसैमा राम्रो कुरा अब सुनिरहेछ त, यसैमा कुरा गर्न किन भिडियो कल गर्नु पर्यो?
होइन कि आमा, हजुरको अनुहार हेर्न मन लाग्यो के मलाई।
ए त्यसो भए एकछिन पक्न त, अहिले यहाँ भित्र टावर राम्रो टिकेको छैन के, हामी बाहिर निस्किन्छौँ अनि भिडियो कल गर्न त है।
हस् आमा, हस्। ल
ल यहाँ खेच्ची मरेको थुतुनो लाउने होइन, खिस्सा हाँसेर कुरा गर्ने तेरो पोइसँग। तेरो पोइले यहाँ भिडियो कल गर्छ अरे। अँ बाबु, तँलाई अनुहार हेर्न मन लाग्यो भनेको होइनस्? तेरो आमाको अनुहार यही हो, तेरो स्वास्नीको अनुहार यही हो। ल हेर।
आमा, नयाँ ठाउँ, नयाँ परिवेश, मायालाई न्यास्रो लागिरहेको होला। उसलाई सम्झाइ बुझाइ गरेर माया गर्नुहोस् है। आमा, मायालाई एकछिन पनि एक्लै नछोड्नुहोस् है।
ए यस्तो कुरा पनि तैँले मलाई सम्झाउनु पर्छ? म त तेरो आमा पो हुँ त, म केटाकेटी त होइन नि। ल हेर यहाँ हामी कति मिलेर बसेको छौँ।
त्यो त मलाई राम्ररी थाहा छ नि आमा, हजुर कति व्यवहारिक हुनुहुन्छ भनेर। माया, तिमी किन यति निराश?
छैन, किन निराश हुनु?
माया, म तिमीलाई एउटा कुरा भन्छु है।
तिमी सन्चो नहुँदा, तिम्रो ज्यान दुख्दा आमाले तेल लगाएर मालिस गरिदिनु भयो। तिमीले पनि आमाको धेरै केयर गर्नुहोस्। आमा पनि बुढी मान्छे, हात गोडा दुखेको हुनसक्छ, यसो तेल लगाएर मालिस गरिदिने गर न है।
हस्।
त्यसपछि त आमा झन् बढी खुसी हुनुहुन्छ, तिमीलाई अझै बढी माया गर्नुहुन्छ। ल त माया, मेरो ड्युटी पनि जाने बेला भयो, अहिले म फोन राख्छु ल।
हस् बाबु हस्, ल ल ल ल है ल।
हस्।
देखिस् तेरो पहिले के भन्यो? तैँले आजसम्म सासूको खुट्टामा तेल लाउन जानेको छस्? कुनै दिन तेल लगाइदिएको छस्? हुन त तँलाई कसले संस्कार सिकाओस्? जन्मिनु बित्तिकै आमालाई खाइस्, त्यसपछि बाउ खाइस्, बिहा गरेर भित्राउनु पाएको छैन ससुरालाई टोकिस्, त्यसपछि तैँले मलाई नै खान्छस् अनि आनन्द हुन्छ तँलाई। मैले भनेको त केही मान्दैनस्, कमसेकम तेरो पोइले भनेको त मान्नुपर्छ नि। जा तेल लिएर आइज र मेरो खुट्टामा लगाइदे, मेरो यहाँ खुट्टा कटकट खाइरहेछ,